10 वर्षे सशस्त्र युद्ध रोकेर शान्ति प्रक्रियामा आएको माओवादी पहिलो संविधान सभा निर्वाचनमा पहिलो दलका रूपमा स्थापित भएको थियो। विभिन्न कारणले माओवादीभित्र टुटफुट र विभाजन झाँगिँदा दोस्रो संविधान सभा पछिका निर्वाचनमा क्रमशः माओवादीको शक्ति कमजोर बनिरहेको छ। अहिले माओवादी घटक छिन्नभिन्न भएकै कारण माओवादी केन्द्र कमजोर बनेको निष्कर्ष निकाल्दै निवर्तमान प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सबैलाई समेटेर अघि बढ्ने अभियानमा छन्। माओवादी केन्द्रका अध्यक्ष दाहाल विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको दावी गर्दैछन्। प्रचण्डले भनेजस्तै विभिन्न कारणले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा समेत रहेका छन्। एकताबद्ध भएर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ भन्ने एजेन्डामा माओवादी घटकहरू एकमत रहेको दावी नेताहरूले गर्दै आएका छन्।
पहिलो शर्त हाम्रो माओवादीहरू चाहिँ एकताबद्ध हौँ, अनि त्यसपछि हाम्रो समग्र कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध बनाएर लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ यो तयारी भइरहेको छ। र अरू छरिएर रहेकाहरू जो माओवादीबाट फुटेर अन्यत्र जानेहरूले पनि पुष्टि गर्न सक्नु भएन, त्यसको औचित्यता त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो सबैले समीक्षा पनि सबैले गर्नुभएकै छ। हामी सबैले समीक्षा गरौँ र एकताबद्ध बनाएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ सशक्त रूपमा अगाडि लिएर जाउँ भन्ने नै हो।
मङ्सिर 16 गते भएको स्थानीय तह उपनिर्वाचनमा 44 मध्ये 11 स्थान जितेर दोस्रो हुँदा उत्साहित भएको माओवादी केन्द्र 2084 को निर्वाचन एक्लै लड्ने गरी आन्तरिक तयारीमा समेत जुटेको छ। बिहिबार पार्टी अध्यक्ष प्रचण्डको निवास खुमलटारमा बसेको पदाधिकारी बैठकमा उपनिर्वाचनमा एक्लै लड्ने पार्टीको निर्णय जनताले अनुमोदन गरेको र पार्टीको जनमत सबैतिर राम्रो भएको निष्कर्ष निकालिएको छ। विभिन्न कारणले टुटफुट वा अलग हुँदै केही समय अल्मलिए पनि अब माओवादी घटकको मन एकै ठाउँमा आइपुगेको र जनताले समेत यही खोजेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले बताएका छन्।
84को चुनावको तयारीका लागि नै हो। हामी त्यसको तयारी चाहिँ अब विगतका सबै चाहिँ कमी कमजोरीको चाहिँ समीक्षा गर्दै हामी 84को चाहिँ धेरै राम्रो तयारी गर्छौँ। त्यो तयारी गर्नका लागि अहिले उपचुनावले निकै राम्रो आधार प्रदान गरेको छ। यो सबै तयारी अब 84कै लागि हो।
सरकारमा रहँदा पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले थालेको सुशासनको अभियानलाई जनतासम्म लैजाने पालिका अधिवेशन र खबरदारी सभामा नेतृत्व केन्द्रित रहने गरी मिसन 84मा होमिने आन्तरिक तयारी माओवादी केन्द्रमा भइरहेको छ। माओवादी घटकको एकता समेत निष्कर्ष उन्मुख बनेको दावी गरिँदैछ।
आन्तरिक रूपमा, बाह्य रूपमा पार्टीलाई एकताबद्ध गर्ने, पार्टीका सम्मेलनहरू गर्ने, खबरदारी सभा गर्ने, जनतालाई चाहिँ हाम्रा नीति कार्यक्रमका बारेमा सम्प्रेषण गर्ने यी काम हामी गर्छौँ। र
माओवादी केन्द्रले 2084को चुनावमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन र सांसदहरू मन्त्री नबन्ने गरी संविधानको सुधारको एजेन्डा अघि सार्ने तयारी गर्दैछ। सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आउँदा 2064को चुनावमा भारी मत पाएको माओवादी जनमतलाई सम्मान गर्न नसक्दा र जितको उन्मादले कमजोर बन्दै आएको छ। पार्टी अध्यक्ष प्रचण्डले बारम्बार सत्ता सयरको अवसर पाए पनि आफ्नो शक्ति गुमाउँदै पार्टीलाई समेत सग्लो रूपमा जोगाउन सकेनन्। प्रचण्ड अहिलेबाटै सच्चिएर माओवादी घटकलाई मिलाउँदै शक्तिशाली बन्छन् वा 84को निर्वाचनमा समेत विगतकै जस्तै जनमत गुमाउने अवस्थामा पुग्छन्, अहिलेबाट चासो सुरु भएको छ।